हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बाऊ। पोल्यो पोल्यो कडा विषय भए बबले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तापतापतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देवचराचरचों श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायण हरे नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 88औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम अथाष्टां शीतितमो अध्याय। राजोवाच देवासुरं मनुष्येणु भजन्तीं शिवं शिवं प्रायस्तं धनिनो दिभोजं न तुल्यलक्ष्यं पतिं हरिं। एतदं वेदितो क्षमाचं सन्देहोत्रं महानं हीनं विरुद्धं शिलयों प्रबोधं भजतां गतिं। श्रीशुकवाचः शिवशक्ति उत सहस्रं त्रिलिङ्गो गुणं संवृतं वैकारिकसे सहस्रं तामसस्रायणं त्रिधा तदो विकारावनं षोडशामिषु कञ्चनम् उपधावनं विभूतीनां सर्वसमानुचते गतिं। हरिं निर्गुणं साक्ष्यं पुरुषं प्रकृति परं स सर्वदृगुणं पष्टातं भजनं निर्गुणो भवेत्। निर्वेत्यं तोतु सर्वमेधेषु राजा पितामह। श्रवणं श्रवणं भगवतो धर्माणं पृच्छति धम्मचोत्तमं। सहां भगवता तस्मै प्रीतं शुश्रूषवे प्रभो। नृणां निःश्रेयसार्थं यो मणितो यदोकुले। श्रीभगवानुवाच यस्याहमनुगृह्णामि हरिष्यं तद्धनं शनैः ततो धनं त्वयास्तो नाम स्वजनं दुःखं दुःखितं। स यदा वितदुस्थो निर्वीणामि स्नेहया मत्परैकृतमैत्रस्यं करिष्यं मदनुग्रहं। तत् ब्रह्म परमं सूक्ष्मं चिन्मात्रं सदनन्तकम्। अहो मां दुदो सुदूराराध्यां हित्वा जनं भजते जनः। ततस्यमसुतो सेव्यं लब्धाधारं श्रेयो योद्धतः। मत प्रभतां वरदान् विचरं त्वया तु वनं जानते। श्रीशुकोवाच शापप्रसादं योरिषां ब्रह्म विष्णु शिवादय। सदं शापप्रसादोगं शिवो ब्रह्मा न च योचतः। अत्र दोहा हरन्ति मिहितं हासं पुरातनं। वृकासुरं गिरीशो वरं दत्त्वा पशं सङ्कटं। भिखु नामासुरं पुत्रं शकुने पति नारदं। दृष्टवान् सुतोषं प्रपञ्चं देवेषु त्रिभुवं दुर्मते। सां देवं गिरीशम् उपादावासु सिद्धस्यति योपायोसं पाल्भ्यां गुणदोषाभ्यासूनं तुष्यन्ति कुष्यते। दशासुबाणं यस्तुष्टं सोतुं तु वणं दिन्योनोरिणं ऐश्वर्यं मूलदूत दत्त्वां तदम् आपं सुसङ्कटम् इत्यादि षष्ठं स्तरं सुरम् उपादासं सभागात्रतं केदारम् आत्मकर्मेणं जुहोनते सम्मुखं हरं देवोपलब्धिं प्राप्तं निर्वेशातमत्मोहने शिरोवेक्षं त्वयेदितानां तत्त्वतीर्थं निमूलधर्जमम्। तदा महाकारुणिकं सधुर्यं तिष्ठां भयं चाग्निशोराय ललात् निर्घृणां तुभ्यं भुजयोस्थानां यतसानुसमुपतकृता कृतेः। तमाहं छङ्गालं मलं विष्णुवैमं यथाभिकामं वितरामि ते वरं प्रियतं त्वयतं नृणां प्रवतं तामो त्वया मासं वृषमध्यं वृथा। देवं च भव्यं पापीयानं वरं भूतभयावहं यस्य यस्य करं शिष्यं दास्यं स प्रियतम् इति। तच्छोदां भगवानं रुद्रो दुर्गुणाम् एवं भारत ओमिति प्रशंसा तस्यं ददे हिरमृतं कथा। योतं स्वश्रो नूनं गौरीहरणं लालसः। स तत्परेशार्थं शम्भो बुद्धिं किलासुरः स्वयामतं धातुमारेभ्यं स्ववेद्यां च कृतां शिवः। तेनोसृष्टं तन्वासं पराधावनं सवे पथो यावन्तं दिवो भुवे काष्ठानां मुदं गादुकम् अजानन्तं प्रतिभे तृष्णीम् आसनं सुरेश्वरा। ततो वैकुण्ठं मगधारं द्वारं तमसं परं यत्र नारायणं साक्षताक्षिणां परमां गते शान्तानां न्यायदण्डानां यो न वर्धते गतम्। तं तथा व्यासनं दृष्ट्वानं भगवानं वृजिनार्दनं दुरात्मनं प्रयुतानं भूत्वां बटुको योगमायया मेखलाजिनं दण्डं डादैक्ष्यं तेजं साग्निवीरं ज्वलन् अभिवादं यामसं चगतं कुशपाणिनिविरतितं। श्रीभगवानुवाच। शाकुनीय भगवानं व्यक्तं शान्तं किं दूरमागतं क्षीणं विश्वासलं पुंसम् आत्मयं सर्वकामं दुःख। यदि न श्रवणायालं सुवर्णं व्यवस्थितं विभो भयतं प्रयासां पुष्टितं स्वसार्थं समीहते। श्रीशुकवाच। एवं भगवतं पृष्ठो वचमां मृतवर्षिणां गतलोचं प्रवृतं चैवं यथा पूर्वमनुष्ठितान्। श्रीभगवानुवाच। एवं चेत्तहिं तदाश्चेनं न वयं श्रयं धीमहे यो दक्षसापलपैचाभ्यं प्राप्तं प्रेतं पिचास राटं। यदि वस्त्रं विभोस्थानं तानभित्रं जगत्गुरो त्रहाङ्गासु शिरससि हस्तं न्यायं प्रत्येतात्। यदा तस्यं वचं शम्भो कथं चित्रं दानवर्षं तनये तदनयै जहासचादं च न एकं तानिरतं पुनः। एत्यं भगवते चिह्नं वर्चसोविंशसुपेशलै भिन्नधृता विषां शीर्षं सोयतं कुमतिस्तवाद्घातः। अथापतिदिनं शिरां वज्राहतं इवं क्षणात्। जय शब्दो नमः नमः शब्दं साधु शब्दो भवदिभे। मुमूर्षु पुष्पवर्षाणि हते पापे विकासुरे। देवर्षि पितृगन्धर्वा मोचितं सङ्कटाच्छिवः। मोतं गिरिशरणं वसंभ्यां भगवानं पुरुषोत्तम। अहो देवं महादेवं पापोह्यं स्वयं पापमां। हतं को नु महर्षीणं जन्तुकरवये कृतकिल्मिषः। क्षेमी स्वकृतं विशेषं कृतगस्यं जगद्गुरु। य एवं मद्या कृतं स युतां परमं साक्षात् परमात्मनो हरे।
गिरिच गिरित्रं मोक्षं कथमे क्षीणो वां विमोचं समस्कृतिं विवस्थिरिवे। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे रुद्रमोक्षणं नाम अष्टम चितेतमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 88औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले सोध्नुभयो, हे ब्राह्मण, शङ्कर भगवानले सम्पूर्ण भोगको अभिलाषा छाडिदिनु भएको छ, तर देवता, असुर र मानिसमा जसले उहाँको उपासना गर्दछन् प्राय तिनै धनी एवं भोग सम्पन्न हुन्छन्। तर विष्णु भगवान लक्ष्मीपति भए तापनि उहाँको भजन गर्ने त प्राय त्यत्तिको धनी र भोगी हुँदैनन्। यसको कारण के हो? यस प्रकारसँग विरुद्ध स्वभाव भएका देवताहरूका उपासकहरूले यस्तो विरुद्ध फल पाउनुको कारण के हो? अर्थात् त्यागीको उपासनाले भोग र लक्ष्मीपतिको उपासनाले त्याग कसरी पाएको छ? म यो कुरा जान्न चाहन्छु। यस विषयमा मलाई बडो सन्देह भइराखेको छ प्रभु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, निरन्तर आफ्नो माया शक्तिले सम्पन्न रहने शिवजी सत्व आदि गुणले युक्त तथा अहङ्कारको अधिवक्ता हुनुहुन्छ। वैकारिक, तैजस र तामसी तीन अहङ्कार भेद हुन्। यही त्रिविध अहङ्कारबाट 10 इन्द्रिय, 5 तत्त्व र मन यी 16 विकार उत्पन्न भएका हुन्। यी सबैका अधिभक्ता देवताहरूमध्ये जुनसुकै एउटाको उपासना गर्ने मानिसलाई सम्पूर्ण ऐश्वर्यको प्राप्ति हुन्छ। हरि भगवान र साक्षात् निर्गुण अर्थात् प्रकृतिदेखि परका पुरुषोत्तम हुनुहुन्छ, जहाँ सर्वदर्शी एवं सबैको अन्तःकरणको साक्षी हुनुहुन्छ। जसले उहाँको भजन गर्दछ त्यो मानिस स्वयं पनि गुणातीत हुन जान्छ। हे राजन, हजुरको पितामह धर्मराज युधिष्ठिरले पनि अश्वमेध यज्ञ सिद्धि सकेपछि भगवानबाट थरी थरीका धर्मको वर्णन सुन्दाखेरि उहाँले अच्युत भगवानसित यही प्रश्न सोध्नुभएको थियो। त्यति बेला मानिसको कल्याणको निम्ति अर्थात् मानिसलाई आवागमनको भ्रम जालबाट मुक्त गर्न यदुकुलमा अवतार लिनुभएको र छवटै ऐश्वर्य गुणले सम्पन्न हुनुभएको भगवान श्रीकृष्णले उहाँको यो प्रश्न सुन्दा उहाँको सुन्ने इच्छा देख्दा प्रसन्न भएर त्यस प्रश्नको उत्तर यस प्रकारसँग दिनुभएको थियो। भगवानले भन्नुभयो, हे राजन, जसमाथि म कृपा गर्छु त्यसको सारा धन बिस्तारै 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 म सबै हरण गरिदिन्छु। अनि त उसका बन्धुहरू उसलाई निर्धन भएको र उसले दुःखै दुःख भोगेको देख्दा सबैले उसलाई छाडिदिन्छन्। यसपछि त्यो बारम्बार धनको निम्ति उद्योग गर्न थाल्छ। त्यस समयमा त्यसको उद्योगलाई समेत म निष्फल गराइदिन्छु। यस प्रकारसँग बारम्बार ऊ असफल भइसकेकोले धन कमाउने चेष्टा देखि ऊ विरक्त भएको र त्यो जब मेरा भक्तहरूसँग मित्रता गर्न थाल्छन् नि, अनि म त्यसमाथि विशेष अनुग्रह प्रकट गर्दछु। मेरो कृपाले उसलाई परम सूक्ष्म चिन्ता मात्र सत्य स्वरूप अनन्त परब्रह्माको प्राप्ति हुन जान्छ। ब्रह्मलाई आफ्नै स्वरूप सम्झेर संसारदेखि मुक्त हुन्छ। मेरो आराधना गर्न अत्यन्त गाह्रो भएकोले मानिसहरू मलाई छाडेर अरू अरू देवताको आराधना गर्छन्। थोरै नै कालमा प्रसन्न हुने ती देवताहरूबाट राज्य र धन आदि वैभव भेट्टाएर उनीहरू उच्छृङ्खल घमण्डी उन्मत्त भएर अन्तमा आफ्ना वरदाता देवताहरूको महत्त्व बिर्सेर उनैको अपमान गर्न थाल्छन्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, ब्रह्मा विष्णु महादेव यी तिनैवटै देवता श्राप र वरदान दिनमा समर्थ छन्। श्राप पनि दिन्छन् र वरदान पनि दिन्छन्। यस्ता तर यिनीहरूमध्ये महादेव एवं ब्रह्म झट्टै प्रसन्न वा रुद्र भएर रुष्ट भएर अनुग्रह पनि गर्छन्, श्राप समेत दिन्छन्, श्राप समेत दिन्छन्। तर विष्णु भगवान त यस्तो हुनुहुन्न। यस विषयमा महात्माहरू प्राचीन कालको एउटा इतिहासको उदाहरण दिन्छन्। बकासुरलाई वर दिएर शङ्कर भगवानले कस्तो सङ्कटमा पर्नु परेको थियो सो म भन्दछु, सुन। एकचोटि शकुनीको छोरो दुष्ट बुद्धि बकासुरले तप गर्नको निम्ति जाँदाखेरि बाटोमा नारदलाई देखेर उहाँसित तिनैवटा देवतामध्ये छिटो प्रसन्न हुने देवता को हुन् भनेर सोध्यो। नारदले भन्नुभयो, भगवान शङ्करको आराधना गर्यौ भने यसबाट तिम्रो मनोरथ चाँडै नै सफल हुनेछ, किनकि उहाँ थोरै दोषले तुरन्त कुपित हुनुहुन्छ र थोरै गुणले तत्काल प्रसन्न पनि हुनुहुन्छ। तिमीलाई थाहै छ, बन्दीजनले झैँ तुति गर्ने रावण र बाणासुरदेखि प्रसन्न भएर उहाँले उनीहरूलाई अतुल्य ऐश्वर्य दिनुभएको थियो। अन्तमा स्वयं आफूले उनीहरूको हातबाट सङ्कटमा पर्नु परेको थियो। नारदजीबाट यस्तो उपदेश पाएर बकासुर केदार क्षेत्रमा गएर अग्निलाई शङ्कर भगवानको मुख मानेर आफ्नो शरीरको मासु काटी काटिकन त्यसमा हवन गर्दै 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 शिवजीको आराधना गर्न लाग्यो। यस प्रकारसँग 6 दिनसम्म उपासना गर्दा पनि शङ्कर भगवानको दर्शन नपाउँदाखेरि त्यो दैत्य अत्यन्त खिन्न भएर सातौँ दिनमा केदार तीर्थमा स्नान गरी जलले भिजेको आफ्नो टाउको आफ्नै खड्गले काटेर हवन गर्न तयार भयो। जसरी जगतमा दुःखमा परेकाले कसैले आत्महत्या गर्न लागेको देख्दाखेरि हामी करुणा गरी त्यसलाई छेक्दछौँ, रोक्दछौँ, त्यस्तै गरेर परम दयालु शङ्कर भगवान पनि त्यसले आत्मघात गर्न नपाउँदैमा अग्निकुण्डबाट अग्निदेव समान प्रकट हुनुभयो र आफ्नै दुई बाहुलीले उसका दुईटै हात समातेर दैत्यलाई टाउको काट्ने कामबाट रोकिदिनुभयो। शङ्कर भगवानको कर स्पर्श हुनासाथ उसको छिन्न भिन्न शरीर फेरि साङ्गो पाङ्गो पुष्ट र बलियो हुन गयो। शङ्कर भगवानले उसलाई भन्नुभयो, ए प्यारा बकासुर, भइगयो भइगयो, म तिमीलाई वर दिन चाहन्छु, आफूलाई इच्छा भएको कुराको वर माग। अहो, म त आफ्ना शरणागत भक्तहरूको केवल जल चढाउँदैखेरि प्रसन्न हुन्छु, किन तिमी व्यर्थमा आफ्नो शरीरलाई कष्ट दिइराखेका छौ? अनि त त्यस पापीले सम्पूर्ण प्राणीको मनमा त्रास पार्ने यस किसिमको वर माग्यो कि जसको टाउकोमा म आफ्नो हात राख्छु त्यो तुरुन्तै भस्म भइहाल्यो। ल हेर्नुहोस् त, भगवान शङ्कर उसको यस प्रकारको याचना सुन्दा पहिले त मनमा अलिक खिन्न हुनुभयो र पछि हाँसी हाँसीकन उसलाई भन्नुभयो, तिमीले भने जस्तै हुनेछ। यसो गर्नाले उहाँले सर्पलाई अमृत पिलाउनु भयो भन्ने पनि हुन्छ। महादेवजीले तथास्तु भन्नासाथ बकासुर पार्वतीजीको हरण गर्ने इच्छाले त्यस वरको परीक्षा लिने मनसायले महादेवको मस्तकमाथि नै आफ्नो हात राख्न उद्यम ठान्यो। अब त म शङ्करजीलाई आफैले दिएको वरदानबाट अन्त्य गराउँदछु। त्यो उहाँलाई लखेट्न लाग्यो।
उहाँ उसको डरले काम्दै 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 स्वर्ग, पृथ्वी एवं दिशाको अन्तसम्म जानुभयो र तर उसले आफूलाई जताततै लखेटेको देख्दाखेरि भगवान शिवजी उत्तर दिशातिर लाग्नुभयो। ठुला ठुला देवताहरू समेत यस सङ्कटलाई दूर गर्ने कुनै उपाय नदेख्दा चुप्प लागेर उहाँको दुर्दशा हेरिरहे। अन्तमा भगवान शङ्कर प्राकृतिक अन्धकारदेखि परको परम प्रकाशमय वैकुण्ठ लोकमा पुग्नुभयो। यस वैकुण्ठ लोकमा शान्त भाव लिएर रहेका र सारा जगतलाई अभयदान गर्ने सन्यासीहरूका एकमात्र परम गति साक्षात् नारायण भगवान वास गर्नुहुन्छ। यस वैकुण्ठमा पुगिसकेपछि जीवले फेरि फर्केर आउनु पर्दैन। भक्तहरूको भय दूर गर्ने भगवानले शङ्करजीलाई यस्तो सङ्कटमा परेको देख्दाखेरि आफ्नो योग मायाद्वारा ब्रह्मचारीको रूप धारण गरेर टाढैबाट बिस्तारै बिस्तारै बकासुरको सामुन्ने आउन लाग्नुभयो। भगवानले मुजको मेखला, कालो मृग चर्म, दण्ड तथा रुद्राक्षको माला धारण गर्नुभएको थियो। उहाँको प्रत्येक अङ्गबाट बल्दो आगो समानको ज्योति निस्किराखेको थियो र हातमा कुश लिनुभएको थियो। बकासुरलाई देख्न साथ उहाँले अत्यन्त नम्रतासँग निहुरिएर उसलाई प्रणाम गर्नुभयो। भगवानले भन्नुभयो, हे शकुनीका छोरा बकासुर, हजुर अत्यन्त थाके जस्तो देख्नु भएको छ नि, के कारणले हो आज हजुर यति टाढासम्म पाल्नुभयो? भइगयो, एकैछिन विश्राम गर्नुहोस्। यस शरीरले नै मानिसको सारा कामलाई पूर्ण गर्दछ। हजुर त सब प्रकारले समर्थक हुनुहुन्छ। अहिले हजुर के गर्न खोजेको हो? यदि यो कुरा हामीले सुन्ने योग्य छ भने हामीलाई बताउनुहोस्, किनकि संसारमा मानिसले प्राय सबै काम अर्काको सहायताले सिद्ध गरेको देखिन्छ। त्यसपछि भगवानले भन्नुभयो, सुखदेवजीले भन्नुहुन्छ, भगवानले यस प्रकारसँग अमृतमय वचनद्वारा सोध्नु भएकोले बकासुरको सारा थकाइ मरेर गएर त्यसले आदिदेखि लिएर अन्त्यसम्मको पहिलेको जम्मै वृत्तान्त उहाँलाई सुनाइदियो। भगवानले भन्नुभयो, यदि यही कुरा हो भने त मलाई महादेवजीको कुरामा पत्यार लाग्दैन, किनकि उनी त दक्ष प्रजापतिको श्रापले पिशाच वृत्तिलाई ग्रहण गरी भूत प्रेतको सम्राट भइराखेका छन्। हेन ज्ञान दानेन्द्र, तिमी उनलाई जगतगुरु मान्दछौ र उनको कुरामा पत्यार गर्दछौ भने अहिले नै आफ्नो टाउकोमा हात राखेर परीक्षा गरिहाल। हे दान श्रेष्ठ, मेरो विश्वास अनुसार यदि कुनै प्रकारले शङ्काको कुरा असत्य ठहरियो भने ती सत्यवादीलाई मारिदेऊ, असत्यवादीलाई मारिदेऊ। यसो भएपछि उनले फेरि कहिले पनि झुटो बोल्न सक्ने छैनन्। भगवानको यस प्रकारको विचित्र र मधुर वचन सुन्दा दानवेन्द्रको विवेक बुद्धि भ्रष्ट भयो। त्यस दुर्बुद्धिले बिर्सेर आफ्नै टाउको माथि हात राख्नु पर्यो। टाउको छिया छिया भएर पृथ्वीमा ढलिहाल्यो। त्यति बेला आकाशमा देवताहरू जय जयकार, नमो नमः, साधु साधु इत्यादि शब्द गर्न लागे। पापी बकासुर मारिएपछि देवता, ऋषि, पितृ, गन्धर्वहरू प्रसन्न भएर फुलको वर्षा गर्न लागे। शङ्करजी पनि त्यस सङ्कटबाट मुक्त भए। यसपछि पुरुषोत्तम भगवानले भयबाट छुटकारा पाएका महादेवजीलाई भन्नुभयो, हे देवाधिदेव महादेव, यो पापी असुर आफ्नै पापले नष्ट भयो। हे परमेश्वर, महापुरुषको अपराध गर्ने जुनसुकै व्यक्ति पनि के कुशल पूर्वक रहन सक्ला त, पाउला त? त्यसमाथि साक्षात् जगद्गुरु हजुर विश्वेश्वरमाथि अपराध गर्नेले बाँचुला भन्ने कसरी चिताउने? हे राजन, भगवान मन बाणीको पहुँच बाहिरको अनन्त शक्तिको समुद्र हुनुहुन्छ। प्रकृतिदेखि परका यस्ता साक्षात् परमात्मा हरिको यो शम्भु मोचन नाम गरेको लीलालाई जसले भन्छ अथवा सुन्दछ त्यो संसार बन्धन र शत्रुहरूको भयबाट मुक्त हुन्छ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।